जोडिनु पर्यो, दाजुभाइ दिदीबहिनी सबैजना होइन, त्यो चिज हो। त्यसको लागि चाहिँ नि आज यहाँ पनि एउटा टिम बनाउँ, श्रम गर्ने टिम होइन। त्यसले चाहिँ हाम्रो श्रमदान थुप्रो काम गर्नुपर्छ क्या होइन, त्यो चिज हो। त्यसको लागि
लसुन लसुन लसुन।
तपाईँहरूलाई भेट्न आएको।
एक
अब तपाईँहरूले यहाँ आफै पनि गरिराख्नु भएको छ, थुप्रो यता त्यता देखिरहेको छु, राम्रो काम हो। पैसा त्यति छैन सरकारको, त्यसले गर्दाखेरि अब हामीले श्रमको अभियानबाट चाहिँ विकास गर्नुपर्छ मैले देखेको। अब विकास भन्ने बित्तिकै पहिला चाहिँ हाम्रो भौतिक विकासै पर्छ होइन, त्यही देख्छौँ हामी। अरू अरू पनि थुप्रै हुन्छ, आर्थिक विकास हुन्छ, सामाजिक विकास हुन्छ, यी सबै कुराहरू। तर ती कुराहरू चाहिँ त्यति देखिँदैन। त्यो भौतिक विकास जस्तै बाटोको कुरा, ड्रेनको कुरा, तटबन्धनको कुरा, बिजुलीको खम्बा, यस्तोहरू चाहिँ देखिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ त्यो देखिने विकासमा चाहिँ मान्छेले नम्बर एकमा चाहिँ त्यसले त्यतैबाट चाहिँ मान्छे हेर्छ। अब आउँदाखेरि बाटोहरू राम्रो छ भने ए त्यहाँ चाहिँ विकास भएछ भन्ने खालको देखिन्छ। अब त्यो विकास गर्नलाई चाहिँ हामीसँग पर्याप्त पैसा छैन होइन, पैसा थोरै छ, विकास गर्नुपर्ने कति छ कति छ। अब जस्तै यही ड्रेन बनाउनु पर्ने, पिच गर्नुपर्ने, यही हेर्दाखेरि यो 11 नम्बर पऱ्यो, 11 नम्बरमा कम्ता छैन, यहाँदेखि लिएर टाकटुक त्यो अब त्यो सगरमाथा चोक सबै कुरा छ। त्यसले गर्दाखेरि अब हामी कुन विधिबाट गर्छौँ भने मैले अलिकति छोटोमा राख्छु होइन। अब हामी आफैले गर्छौँ काम होइन, केही नगरपालिकाबाट पैसा लिन्छौँ सामान किन्ने, अरू चाहिँ आफैले गर्नुपर्छ। कार्यपालिका मैले एउटा क्रसर चलाउने, तलको क्रसर सञ्चालन गर्ने भन्ने कुरा पनि गरेको छ। अब थोरै भइसकेपछि त्यो क्रसरबाट हामीले गिट्टी पनि ल्याउँछौँ, बालुवा पनि आउँछ, किन्नुपर्ने सिर्फ सिमेन्ट मात्रै हुन्छ होइन। यदि त्यो तरिकाले हामी गयौँ भने हामीले 10 लाख रुपियाँ लाग्ने योजना 2 लाखमै गर्न सक्छौँ होइन। अनि 10 लाख रुपियाँले चाहिँ हामीले 1 करोडको काम गर्न सक्छौँ। किनभने विकास हामीलाई धेरै गर्नु छ, छिटो पनि गर्नु छ नि त होइन, छिटो पनि गर्नु छ, फेरि धेरै पनि गर्नु छ। त्यसले गर्दाखेरि त्यो विधिबाट हामी अब जान्छौँ अगाडि। त्यसका लागि चाहिँ हामीले अब श्रमको अभियान चलाउनुपर्छ। राम्रो बुझौँ है सबैले ल। यो श्रमको अभियान भनेको चाहिँ के हो यो खासमा भन्दाखेरि चाहिँ काम गर्नुपर्छ र काम सानो हुँदैन। जस्तै काम पनि गर्नका लागि एउटा व्यक्ति तत्पर रहने होइन, तत्पर बन्ने, तयार बन्ने एउटा मनोवैज्ञानिक सामाजिक विकास हो क्या यो चाहिँ। र देशप्रतिको एउटा लगाव, योगदानको भावना पनि हो। अब अहिले मान्छे कस्तो खालको जमाना हो यो भन्दाखेरि एकदम स्वार्थी जमाना हो। म, मेरो परिवार, यति मात्रै मान्छेले सोचेर हिँडिराखेको बेलामा होइन है, म, मेरो परिवार र मेरो देश पनि भन्ने कुरालाई जोड्नको लागि चाहिँ हामीले यो काम गरिरहेछौँ। मान्छेले बुझ्छ यसो यसो अलिकति गरेको रहेछ भन्ने बुझ्छ, त्यो होइन। र त्यसका लागि हामी सबैजना लाग्नुपर्छ, म चाहिँ त्यही भन्छु। हामीले टोल टोलमा, गाउँ गाउँमा, सहर बजार सबैतिर अब चाहिँ नि यो लहर होइन फैलाउनुपर्छ। यति ठुलो काम गरेर देखाउनुपर्छ हामी नेपालीले अब होइन। त्यसको कुनै उनी भनेर साध्य नै छैन, त्यस्तो काम गर्नुपर्छ। र त्यसका लागि हामी सबैजना तयार हुनुपर्यो होइन। मेन्टल्ली, मानसिक रूपमा चाहिँ अब तयार भइसकेपछि गर्न सकिन्छ, त्यो हो। र त्यसका लागि चाहिँ नि अब हामीले
अनि ठिक छ, मेयर साहबले भन्नुभएको कुरो।
र यसरी जाउँ, विकास होस् होइन, विकास चाहिँ होस् हाम्रो गाउँठाउँमा है, हाम्रो गाउँठाउँमा विकास होस्, हाम्रो भौतिक विकासमै अहिले हामी सोचिरहेको छौँ धेरै चाहिँ। अब एकछिन त्यो उ गरौँ, एकछिन गरौँ न, त्यो एकछिन गरौँ न भन्छन्। भौतिक विकासमै हामीले पहिला चाहिँ ध्यान दिइराखेका छौँ। अहिले सामाजिक र आर्थिक विकासमा पनि बिस्तारै हामीले ध्यान दिनुपर्छ, किनभने वास्तविक विकास चाहिँ फेरि आर्थिक विकास नभइकन चाहिँ विकास हुँदैन, होइन? तर आर्थिक विकास गर्नका लागि चाहिँ पहिला चाहिँ यो श्रमप्रतिको हाम्रो भावना धारणा चाहिँ चेन्ज गर्नुपर्छ क्या।
मिटिङमा छु, मिटिङमा।
हरेक मान्छेले आज अर्थ उपार्जन गर्ने उत्पादनमुखी काम गर्न थाल्यो भने आर्थिक विकास पनि हुन्छ। तर त्यसको लागि चाहिँ काम गर्ने बानी हुनु पर्यो सुरु, होइन? अब यो विषयमा पनि म दुई चारवटा कार्यक्रमहरू ल्याउँछु अब बिस्तारै, र हरेक बस्तीमा यो एक एक खालको आर्थिक विकासको कार्यक्रमहरू चाहिँ हामी लन्च गर्छौँ, जसले चाहिँ पब्लिकसँग पैसा पनि होस्, होइन, भन्ने कुरा हुन्छ। त्यो चिज हो, उत्पादनमा जोडिनुपर्छ, त्यो चिज हो। यस्तै छ है कुराहरू चाहिँ मेरो चाहिँ। अहिले हामीले विशेष गरी श्रमदान के को लागि भन्दा खानेपानीको लागि गरिरहेछौँ, पार्कहरू बनाइरहेछौँ, बाटो बनाइरहेछौँ, होइन? अनि केही फ्याक्ट्रीको लागि यसो चाहिँ नै त्यसको लागि पनि गऱ्यौँ केही, होइन? फ्याक्ट्रीहरूको लागि तिनीहरू पनि सञ्चालनमा ल्याउनु पर्नेछ। अब बिस्तारै हामीले उत्पादनसँग जोड्नुपर्छ यो चिजलाई, चिज। र तपाईँहरूलाई पनि यहाँबाट मेरो के अरे आह्वान चाहिँ के रहन्छ भने, कहिलेकाहीँ तपाईँहरू पनि, होइन, अब हप्तै पछि आउनु त भन्दिनँ म, नभ्याउन सकिन्छ, तर महिनामा एकचोटि चाहिँ हामीले बृहत् श्रमदान गरिरहेको हुन्छौँ नि। जस्तै खानेपानी ल्याउँदैछौँ अहिले, त्यो भनेको टोटल धरानको लागि हो। यस्तो खालको बृहत् हुन्छ नि वृक्षारोपण, त्यो वृक्षारोपण भनेको पनि पुरै धरानका लागि हो है। यस्ता कुराहरूमा हामी जुटौँ, व्यवस्थित तरिकाले जुटौँ। र त्यो हाम्रो श्रमदानको अभियान र श्रमदाताको त्यो भिडलाई कन्ट्रोल गर्नका लागि पनि एउटा टिम हामीलाई चाहिन्छ, होइन? अस्तितिर हामी त्यत्रो श्रमदानमा गयौँ, कसैले भात नखाए आयो, कोही के भयो भन्ने खालको त्यसलाई कन्ट्रोल गर्नलाई पनि एउटा टिम चाहिन्छ क्या। त्यो हामी 10-15 जनाले मात्रै गर्न सक्ने स्थिति हुँदैन। अब 1500 मान्छे आउँछ, 15 जनाले कहाँ सक्छ त? त्यसले गर्दाखेरि त्यसलाई म्यानेज गर्नका लागि पनि एउटा टिम बनाउँ यहाँबाट पनि भन्ने हो मेरो चाहिँ। र बेला बेलामा अघि भने नि, हप्ता पछि हप्तै पछि सके पनि राम्रो, नसके पनि महिनामा एकचोटि चाहिँ हामी भेट्नुपर्छ काम गर्न। र यो चाहिँ अब मैले बसाइरहेको छु, पछि पनि चलिरहोस् क्या। म मेयर नरहँदाखेरि पनि त्यो चलन चाहिँ चलिरहनुपर्छ, चलिरहोस्, चलिरहनुपर्छ।
भविष्यमा पनि चलिरहोस् भन्ने।
किनभने यो मैले त सुरुवात गरिदिने हो, होइन? र यो कुरा चाहिँ हामीले हाम्रो यो अब त्यो 1 करोड लाग्ने कुरालाई अहिले हामीले चाहिँ नि गर्न सक्यौँ, त्यसरी नै गर्ने हो क्या। मैले भनेकै कुरा त्यही हो त।
अब यसो गरौँ न त, त्यसो भने गठन गरौँ।
हामीले डोजर सोजर किन किन्यौँ त? ठेकदारलाई ठेका दिँदै आएको नगरपालिकामा डोजर किन्ने, यो किन्ने काम किन हामीले गऱ्यौँ त भन्दा हामी आफैले गरौँ भन्ने चाहनै हो क्या मेरो चाहिँ, त्यो चिज हो। त्यस्तो छ। र कुरा बुझ्नुभयो नि, यतातिर पनि बुझ्नुभयो नि, पछाडि है सबैजनाले।
बुझ्यो।
र त्यो गरौँ। जाडो जाडो पनि छ, तरुल खानु पर्ने सकिगयो।
हजुर,
दिदीले केही भन्नुहुने?
मैले भन्नु खोजेको चाहिँ कति वर्षमा कम्प्लिट हुने बाटो यो
बाटो बाटो त
ड्रेन।
ड्रेन त्यो भन्नु खोज्दैछु।
मैले भनेअनुसार ठ्याक्कै। ए ड्रेन
ए ड्रेन।
त्यो फेरि 3-4 वर्ष लाग्यो भने त हजुर
त्यत्रो वर्ष लाग्दैन दिदी, त्यत्रो कहाँ वर्ष लाग्छ त्यो ड्रेन?
होइन, प्रदेशको बजेटबाट
प्रदेशको बजेटको चाहिँ।
त्यही त भनेको त, त्यहाँबाट त्यहाँसम्म आउँछ प्रदेश।
कहिले त यति दिएर फेरि 3-4 वर्ष लाग्छ नि त।
यस्तो हुन्छ कि सुन्नु न, उस होइन, यस्तो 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 दिदी, ऊ के अरे प्रदेशले दिन्छ, सङ्घले दिन्छ, उता नगरपालिकाले दिन्छ भनिराख्नु हुँदैन कि हामी पनि दिन्छौँ दिन चाहिँ।
म त बुढी मान्छे बोल्नु मन लाग्यो रे बाबु, नरिसाउनु है, आफै लाग्नु पर्ने हुन्छ।
ए लाग्नुपर्छ क्या, डङ्की डङ बनाउनुपर्छ।
तर अब छोराले बजेट पारेको छ अरे, बाबुले मेयर साहबले सनमाया गरिदिनु भयो, ड्रेन कतिमा कम्प्लिट हुन्छ भन्दैछु छोरालाई सोध्दैछु।
ए कति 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 समयमा?
ढिलो नहोस्, बर्खा नकटोस् भन्ने हो।
3-4 महिना ज्यादामा
धेर लाग्छ,
बर्खा लाग्नु
ज्यादा है, त्यो पनि
एकदम
धेर लाग्दैन, धेर लाग्दैन, ल धेर लाग्दैन,
धेर लाग्दैन। त्यो त अब सुरु गरेर सक्नुपर्छ नि त उसले।
न त फेरि दिँदैन, ढिलो गर्छन्, कहिले आउँछ माथिबाट झर्ला र खुवाउन त हुँदैन,
धेर लाग्दैन, धेर लाग्दैन।
होइन, त्यो त प्रेसर
उहाँले हो होइन,
श्रमदानबाटै छिटो हुन्छ।
अब यसो गरौँ, के अरे
हुनुहुन्छ नि, उहाँले नि गाइड गर्न सक्नुहुन्छ क्या, फ्री पनि हुनुहुन्छ।
हामीले नि अब
अनि श्रीमाको टोली हुन्छ होइन, श्रीमाया तामाङ, आशा राई,
हाम्रो नगरको विकासका लागि, नगरकोटको विकासका लागि तपाईँ हामीले काम गर्नै पर्ने रहेछ होइन त? निष्कर्ष चाहिँ त्यहाँ पुग्यो है।
कुमारी तामाङ,
तपाईँ हामीले काम गऱ्यौँ भने छिटो हुने रहेछ, थोरै पैसामा धेरै काम पनि हुने रहेछ। यही बाटो हेर्दा पनि भयो होइन। त्यो 78 लाखको जो गरिराखेको हेरिराखेको भए त्यो बन्थ्यो त बन्दैन थियो नि त है।
बन्दैन।
गर्दै जाने हुँदै गर्छ, गर्दै जाने हुँदै गर्छ, यसरी जाने हो है। र त्यो पनि त्यसरी नै गर्नुपर्छ। अनि त्यो ड्रेन बनिसकेपछि माथिबाट मिक्सिटी लगाउने, के के गर्ने, पछि गएर मैले त्यो क्रसरको जुन भनेको छु त्यो अनुसार ठ्याक्कै गर्दाखेरि चाहिँ होइन हामीसँग गिट्टीहरू पनि हुन्छ है।
सन्तोष दाजुले उहाँ दुईजनालाई राख्नुपर्छ, दुईजना राख्नु मिल्छ नि होइन।
साइज साइजको गिट्टीहरू भयो भने त्यहाँदेखि तपाईँको पिच बनाउनु त एकैछिन, र त्यो सबै कुरा मिलाउनु चाहिँ पऱ्यो। अलिक झोलझाल छ मोमोको जस्तो, अलिक झोल छ।
झोलमा चुहेर मुख हाल्दाखेरि कता
चोक्टा भात यसो काँटाले होइन यसो खानु मिल्थ्यो,
खाली छ, खाली छ क्या चेयर।
झोलमा चुहेपछि झोल त कता कता चुल्यो।
अलिक झोल भएकोले त्यस्तो छ है साथीहरू। तर खुसी लाग्छ जे होस्, यहाँ एकदम सक्रिय हुनुहुन्छ तपाईँहरू।
श्रमदानबाट अस्ति 16 लाखको बजेट पर्ने खहरे पुल 3 दिनमा सिद्धाइदिनु भयो, अनि त्यसो छिटो हुन्छ।
हामी पनि गएको त नि।
त्यसो गर्नुपर्छ।
अब ड्रेन चाहिँ बनिसकेको बाटो हाम्रो छिटो हुनुपर्छ छोरा।
ड्रेन त टक्कै बनाइहालौँ है।
यहाँको लिडरलाई फेरि भन्नु पर्यो नि हाम्रो गाउँको राष्ट्रपतिलाई।
ठिक छ,
अब भाइले त्यत्रो मेयर साहबले आँटिदिनु हुँदैछ, श्रमदानै छिटो हो।
होइन भइहाल्छ, गरिहाल्नुपर्छ, गरौँ न।
आम्मामामा, त्यहाँ कति छिटो भएको।
होइन, प्रदेशसँग पनि समन्वय उहाँ हाम्रो अगुवाई टिएलओ अध्यक्ष
हजुर।
यस्तो के अरे, हो हो हो,
सन्तोष भाइले गरिरहनु भएको छ र दुईतिरै नगर स्थानीय सरकारसँग र प्रदेश सरकारसँग समन्वय गरेर हामीलाई अब बर्खा लाग्ने बेला भइसक्यो, बर्खा सिजन आइसक्यो, चाँडोभन्दा चाँडो चाहिँ यसलाई समन्वय गरेर भइदियो भने।
त्यो मैले चाहिँ उहाँलाई भने, उहाँहरूलाई को त्यो प्रदेशबाट आउने उसलाई चाहिँ टोलीले चाहिँ इस्टिमेट ल्याउनुपर्छ कि।
हजुर हजुर।
इस्टिमेट ल्याएर चाहिँ, इस्टिमेट भनेको चाहिँ कति लामो बन्ने, कत्रो बन्ने, कति साइजको बन्ने, कुन क्वालिटीको बन्ने, रड हाल्ने कि ढुङ्गा हाल्ने कि भन्ने कुराहरू सबै कुराहरू त्यहाँ चाहिँ आउँछ क्या। जम्मा तपाईँको ड्रेन दुई खालको बन्छ क्या, एउटा चाहिँ ढुङ्गामा गारो लगाएर बन्छ होइन, त्यो चाहिँ निकै ठुलो साइजको हुन्छ। एउटा चाहिँ रड हालेर बनाउँछ, रड हालेर चाहिँ रड बिचमा लायो अनि त्यो गडाङ ड्याङ ड्याङ गरेर क्या उसले बनाउँछ।
यो ड्रेनहरू बनाउने पक्षमा पनि मैले पनि धेरै ठाउँ हेरेको छु।
मिस्त्री पनि हुनुहुन्छ यहाँ कोही?
मिस्त्रीहरू छन् यतातिर।
म पनि सिक्नु भनेको भ्याउँदिनँ र
मैले त सिक्नै भ्याइनँ, त्यत्तिकै बुढो भयो।
सिक्नु पऱ्यो भन्दैछु कि हेर्नु त।
चाँडै यतै सुरु गरेर सिद्धाउने।
यसो ख्याङ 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 गरेर
मैले चाहिँ सिक्नै पाइनँ मेरो साहब, अब त्यत्तिकै बुढो भइयो।
त्यसो भन्दा नयाँ डोजर सिक्नु पऱ्यो भन्दैछु, अब कहिले हुन्छ?
टोपी झऱ्यो।